हेलो गुड मर्निङ सेवाहरू सबैजनामा नमस्कार। मिस्टर नातियान मन्जिता भ्लगमा फेरि तपाईँलाई स्वागत छ। र मैले चाहिँ अहिले भिडियो सुरु गरिसकेको छु। मन्जिता र बुनुहरू चाहिँ हिजो खोटाङदेखि रातिमरी आइपुग्यो र अहिले बिहान चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। र अहिले बिहान चाहिँ मेरो गोठको सुँगुर काट्ने छु र साथीहरू पनि आइसकेको छ, अर्पण भाइहरू, नुवाहरू, सेल काकाहरू र जङ्गलम्यान बाजेहरू। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। यहाँ रेडी छ, रेडी भएछ नुहार। अहिले चाहिँ पुरा भाला बोकिरहेछ, सुँगुर खोज्ने भाला। भाला देखाउन अर्ग्यानिक भालाहरू, यो चाहिँ अर्ग्यानिक भाला हो, काठको बनाएको सुँगुरको मार्नुको लागि।
ला माछा पो आएको है।
यता हुन् सबैजनाहरू मित्रहरू।
ए मेरो उसले पर्छ टस टस गर्नु।
अब हामी समाउन साथी हो, पक्नु न फेरि उप्रिहाल्छ फेरि कता। लु बाजे आउनु न लु। शुद्ध छ सुँगुर त
भरे भाले उछिटी गरी माथि खोज्दैछ।
टाढो देऊ न अलिअलि माथि छ, माथि बाल्टीमा अलिकति
कुद्दो रहेछ कनाउँदा त।
नदिन नदे एकछिन बस भाइ।
यहाँको ड्युटीहरू कहाँ लाग्छ नि?
सुँगुर त सुगानी छ हौ।
सुहानी त
यहाँ चाहिँ लामो छ।
अस्ति बिहानै चालिदिनु भनेको अब।
सेतो रहेछ।
अर्पण भाइ चाहिँ पुरा अब मार्नुको लागि रेडी भएछ, भित्र पसिसक्यो। सुँगुर पनि बाहिर निस्किगएर साथीहरूले मारिसक्यो, बाहिर निस्किगयो नि फुत्तै पुगेर।
27 किलो हो।
त्यत्रो हुन्छ हौ, ठेरी लौ न ठेरी। आगो भित्रबाट सघाइलौ न बा।
साह्रै खानु पाएन, एक्कासी मिल्नु पाएन।
बिहानभरि शिकार खेलेर यहाँ यार
जङ्गलम्यान बाजेले चाहिँ आगो लिएर आउनुभयो।
यहाँ चुल्हामा लगाऊ त, चुल्हामा साथी हो।
दुईजनाले झोलाएर मारिसक्यो।
यहाँ चुल्हामा लगाउनु एकदम यहाँ
रोजन दाइ दुईजनाले झोलाएर मारियो।
रोजन र काका पनि आइपुग्नु। बदल बदल ढालियो
त्यहाँ
भाला त ऊ हाम्रो भाला
आइपुग्नु काका बुद्धि।
गिलासहरू ल्याउनु पऱ्यो।
अचेल अहिले यो नि रामे
खत साथीले रुद्राको भाला रहेछ हौ।
कति लाग्यो त?
किन्नु हो सोरुम कि होइन हौ,
सोरुमखेहरू रहेछ।
5 र 6 को छु।
5-6 होला।
कत्रो कत्रो त।
चित्र हो यो चाहिँ मकाउने पोल्ने।
गिलासहरू खोइ गिलासहरू उनको चाहिँ
ओ त गिलास त धारे गिलास त खुर्कीने।
म त्यसो भने है
सुँगुर पुलाइ लोकल सुँगुर धराने
फ्याँडी लाउनुको लागि,
खाने चाहिँ होइन बुढी कुट्ने अरे हौ काका, यस्तो चाहिँदैन बुढी कुट्नुलाई।
फ्याँडीको लागि हो।
कति महिना भयो सुँगुर?
8-9 महिना पुग्नु धन्न पो त्यसले बढेको त्यति
लेकमा
चिसोमा नदाउनु
दिलो कान्छ सोबाहरू हो।
धामीहरू पुरा रुद्रमाला।
ओखर हो
ओखर।
आफूले बुढा भन्दैन र
अहिले त युवा थियो नि, अहिले बुढा भयो नि त नि।
र त बिहे गरेपछि बुढामै गनिन्छ।
पाँच घाँटीमा
बुढाको भइसक्यो, बुढा
दाँते ओखर हो।
सूर्य किराँती आइपुग्नु भयो।
बदल बनायो।
अँ बदल ढालियो,
25 हो मलाई, 25। नमस्कार नमस्कार।
दुई झोलामा ढालियो। अँ
अस्तिको बाजेको सुँगुर के गर्नुभयो?
मारी पठायो नि।
अहिले खानुभयो कि?
म त हिजो बहुत झुक्किएँ नि त नि, झुक्किएँ नि त म त। कुन भाइ उहाँ भाइ कस्तो आउँछ कुन भाइ?
काइला नि माइला
यात्राबाट दोस्रो चोटि भेट।
लास्ट यात्रा चाहिँ काका लागेको माछा काकाजीले चाहिँ साह्रै मिठो एकदमै अविस्मरणीय हुन्थ्यो।
भान्जा
तर लियोन सरले चाहिँ अनुभव राम्रो गर्नुभयो।
चिसो लागेर।
काकी छैन होला त्यो। हेलो नमस्कार दिदी।
अनि के गर्दै हुनुहुन्छ?
त्यो 2 किलो पछि मेरो काट्दा दिन्छु है।
है है बालखतमा
बाहिर काम नगरेर
यो राख्नु न माथि। तर यसमा अब अलिक त्यति आउँदैन जागिरमा चाहिँ होइन, अलिक फाइदा हुन्छ। त्यो झोलाभित्र आउनु।
यो
जागिरमा किन फाइदा भने अब अलि अलिक बढेर एक महिनामा ल 20,000 26,000 आयो। सुँगुरले त 6 महिना दिन्छ।
त्यही भएर मैले त्यहाँ ब्रुस गरिदिएको पखाल्नलाई।
हेर्नु नि
राम्रै भयो, राम्रै भएको हो।
यो वासिङ मेसिन हो। हजुर
खानामा त भन्दै हुनुहुन्छ।
कमेडी पनि भन्छ अब लास्टै हाँसाउनेमा। त्यो कि तिमीहरूले यो कुनै कसै मान्छेले यसो भन्यो भने तिमी के गर्छौ हेर्नु है त्यो चाहिँ अनि टाप गोतिर उभौली र उधौली चाँदीको
अन्तिममा चाहिँ
ए
सोही ढोले सोही पक्का बनाइयो चट्टै।
आफूले उनीहरू जति बल हुँदैन, त्यहाँ चाहिँ डिस्टर्ब गरे जस्तो हुन्छ। उनीहरूले पाङलाङ पुङलुङ बाङलाङ बुङलुङ गर्नु खोज्छ होइन, गडाङ गुडुङ। आफूले चाहिँ त्यहाँ बुढाबुढीहरूले ठाउँ गर्ने जस्तो मात्रै क्या, त्यस्तो हुन्छ।
ए
अनि मासु पायो भने चाहिँ लाने होइन, त्यस्तो हुन्छ नि त कोही त मासु पायो भने चाहिँ लाने।
अब चाहिँ रेडी भयो मासु चाहिँ
दुईजनाले नै बोक्ने रहेछ
यहाँ गर्न लगिँदैछ।
होम के गर्छ नि नानी? ओइ ओइ नानी, ओइ
यो निस्क्यो ल दिउँ न गरमको। प्राय महिलाले गाउँछ
चुचु आऊ नानी, आऊ न, आऊ न।
कहाँ घर निकै मिठो गाउँछ त, को जान्छ म लानु को जान्छ।
ए अङ्कल अङ्कल
अर्को छैन कुकुर त्यहाँ माथि
अङ्कल थियो देखो अङ्कल खोइ चुच्चु
त्यही त मेरो भाषा। जेठा त्यहाँ खुकुरी ल्याउ त।
तातो भयो
खुर्काएर केमा लाउनु है
तरकारीमा यसको टिके के
खुट्टा?
यसको माफु यो
कालो मामफुली, मामफुलीमा त
त्यो त नि खाने बानीलाई त नि चखिलो भयो त।
लु हावा खाऊ छोरी, लु हावा खाऊ, हावा खाऊ लु।
गर्नु पनि त नि लाग्दैछ कि छ्यास हातमा छुइदियो भने
ल यसो गरौँ। होला नि
होइन।
फाँसी नै लाउने बेला भएको छ त के हो? फाँसी
यता फालौँ है।
जन्मेपछि अन्तिममा नुहाउनेछ।
अब
बेसार लाउनुपर्छ
बेसा उया
डरे थामौँ न अलिक,
डराउने चाहिँ फेरि
यसलाई चिर्दा
यता धमाधम हाम्रो मासु काट्दैछु।
आयो सानो चोटहरू हाल्नु त
पुगेन पुगेन, खुट्टाहरू हालौँ।
हो, त्यही हो, त्यही हालेन
उता लानु
सानो खुट्टा छैन
4 किलो पकाउनु न कि 2 किलो पकाउनु न?
त्यो ढेल हुन्छ होला अझ 3 किलो जति,
3 किलो
तिन किलोको पकाएको त हुन्छ हौ।
ल 3 किलो चाहिँ ठिक।
गएर होइन 4 केजी।
3 किलो पनि हाफ हुन्छ, 4 केजी लाग्छ।
तपाईँ
अलिकति निकाल्नु न तपाईँले उहाँ 1 किलो जति है।
यहाँ उसले कल भेनाले लिएर आउँदैछ।
के साह्रो सानो
छैन यहाँ भर्खरै काट्दैछु होइन, 2-4 केजी मासु यहाँ दिएर दिइरहेको छु खानुको लागि चाहिँ। यो पहिला चाहिँ मासु चाहिँ यस्तो हुन्छ पहिला यो
यो होला
साह्रै
खै छैन नि,
अनि छैन भने चाहिँ किन मासु पकाउनु चाहिँ सिक्ने
खै
लु
के गर्छ?
कति किलो त?
पुगेको पुगेछ नि।
बोजूको स्टाइल हेरौँ न, मेरो बोजूको स्टाइल।
स्टाइल चाहिँ राम्रो रहेछ हौ।
आई
होइन र ने बा
अघि
छोप माछा यो।
हजुर।
ओह्रालीमा
पल्लो सानो छ।
यति चाहिँ होइन
पछि पछि यो केटी
ने बा
कति कति केजी, दुई दुई केजीको बनाएको?
दुई केजी हो।
2 किलो
ए
2 किलोको हो क्या।
यहाँ उनीहरू
अनि
मासु त लुकेन खिचेको।
झिक्का छ नि खाने हो।
हजुर।
माइली बुनु, माइली बुनु,
उड्ने छ दिउँ है मलाई साथी हो।
यहाँ आउनुहोस् न है तपाईँ।
अल्लाह अहम्बर भनेपछि अल्लाह त अहम्बर भइगयो।
कम्पनीले सधैँ तिरेर कहाँ साध्य हुन्छ हौ?
लु उचाल्नु न।
कम्पनीले त 4 बार मात्रै तिर्छ।
कहाँ कहाँ हुनुभयो तपाईँ अहिले?
सामान
चामल
सामान
ए ल्याउनु भयो?
ले बा यो गरौँ छिटो।
ए
सुँगुरको मासु
जिनाहरूलाई
कम्पनीले अब दिँदैन अब के
कम्पनीले यो मेरो खिच्नु
हो त, कराई लगेर बसाइदिनु नि भाइ।
यो चाहिँ पाक्ने भएको सुँगुर।
लसुन चाहिँ खोइ नि,
सिमेन्ट त सानो थियो बनाएको त पुगेन नै दुई दुई चोट पनि
त्यो उमेशसँग सल्लाह गरौँ न।
धेरै चोट उमेश के छ र उनीहरू पाल्ने उमेश
मासु कति हुन्छ कता कता हो
मासु रोजाना भन्नु परेको भन्ने थियो त
खै भन्नु त यो अरे उहाँहरूले पनि
यो नि
लानु न, बस्नु नि, बनाउनु पर्छ कि गुसँग लानुहुन्छ?
अलिकति दियो भने त यति हुन्छ, गुरुसँग लागेर भुटभाट गरेर खान्छ।
यहीँ खाऊँ न त, नत्र बोटेर गुसँगै।
घरमा फ्राईहरू मोमोहरू
हुन्छ हुन्छ
ल
होइन
हुन्छ ल
मेरो 1 किलो नाति देख्नुहोस् है, 1 किलो लाग्छ मैले।
मिठो भएको थियो नि त्यो दिन त,
कहिले
चालो भाजी मटन
साह्रो आएको दिन, आफू पोखा पारेको दिन जमारा नाच्यो घन्टी परेछ नि।
जस्तो तपाईँले भन्नु ए
गाई फुकाएको कि
म त गए त थिएन आएको नि।
ठिक छ, ओके।
हालेछु मैले लास्ट चाहिँ।
धेरै छ है।
बस्नु निकाल्दै हो बाजे।
बोसोमा देखेर कुटेर टक्क ठिक मेरो सुकुर।
जिन्दाबाद। ऊ चाहिँ एकछिन लाउँ
बनाउन त
हजुर। ल
तपाईँ कुरा सुन्दा अस्ति बाउको कुरा।
खै थाहा यो
किनभने त्यहाँ हेर्दै जाने उठ्यो भने होइन
रोपनी डर हो नि किरानी
मेरो पनि उठेन त त्यस्तो कुरा नरसका
होइन म सामचेमा बसेको पहिले अनि उठाउने
नकिलो नि
अनि
नुनसँगै हो
त्यो सामचेक खै आयो भने यता कति 3900 छ 3900 पहिलेको बेलुकीको
यहाँ खप्परमा लेखेको छ यस्तो भएर मर भयो, त्यही पनि त मर्नु हो।
लेखेको
मान्छे हात घाम फाल्दा पनि मरिँदैन। यो लेखेको छ निधारमा के लेखेको त्यही भोग्नु पर्ने हो कि होइन?
ठिकै त्यो लेखेकै हो, ठिकै हो।
पर्छ कि म मान्छे पनि धेरै बदमास गरेर धेरै मार्दैन
म आफै लडेको दिदी, आफै लडेको, चाङ्सी जस्तो आएको थियो, आफै लडेको
खुकुरी पनि धेरै पाइन्छ त्यसैले त
धेरै।
उमेश।
ल हजुर नि।
खोइ के लाउनु छ हाम्रो खोइ।
4 8 9 जना।
यता पछाडिको थिएँ।
ल अब आउनु बाजे, आउनु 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 बाजे पहिला।
हिँड्नु काकाजी।
आमा नहुँदा चेली नहुँदा कति मान्छेहरू हुन्छ, धेरै छोराछोरी भएर यहाँ,
त्यहाँबाट तन्किनु पर्यो।
धेरै छोराछोरी भएर यहाँ।
ल बस्नु बोल्नु मासु खानु।
बोजू खानु नि, खानु न बाजे।
हस् त, धन्यवाद। ल
नमस्कार।
सुरु गरेको मान्छे होइन, अब सबैजना आउँ है।
जार खान्छु, रक्सी खान्छु, जार खान्छु, रक्सी खान्छु, लप्पा खान्छु। मलाई यहाँ नाम्रो छैन, काँधदेखि कुमिले बोक्दा बोक्दा।
नुन लाग्यो?
आउनु बाबाजी।
नुन लाग्यो?
दाल
म यो हेर्छाङ ल। हिजो म झरै यो बोलाउँदैन पनि फेरि। अलि लुगाहरू त म त कहाँ, अरे कहाँको मान्छे बस्छ म त बोलाउँदै कि बाटोतिर बस्ने मान्छे।
यति मिठो छ मासु है, लोकल हो एकदमै।
आउनु
बस न।
जान्छु।
आउनु मासु खानु नि।
कहाँको पाहुना कता जाँच भनेर सुइसी झरे। हिजो बाख्रा थियो, यही रहेछ यो लुगा हेर्दा चाहिँ।
नुन लाग्यो?
खै सदा कता डेमा सासामा कता जानुभएको भन्छ, खै त बोलेन फेरि।
यो भन्नु हुँदैन, तपाईँ भन्नुपर्छ मान्छेले, होइन त?
तपाईँ
होइन त तपाईँ हजुर दाजुहरू कहाँ जानुभएको, कस्ता मान्छे खोज्नु भएको भनेर बोल्नुको।
अन्त
हाम्रो सन्देश लागिदिन्छ।
मलाई थाहा छ त।
मारी पनि दिन्छ नि।
त्यो बुढा तपाईँ हो?
यत्रो भाले ल्याएको थियो 500को कहाँ घाटमा ढोकेर त यसो गरी हिँड्दै थियो।
कुकुरले मर
मार त मारेन,
कुकुरलाई नदिएछ।
आमा बाजे आउनु नि।
त्यसो उठेन के
चोखो बोक्दै गरेको के के सम्झेर कुकुर पनि तान्दै गरेको।
आमा बाजे आउनु नि।
भात त हान्छ कुकुरले
खोले खाने जातले कहाँ भात दिएर खाएर हुन्छ।
त्यो रक्सी खोइ के खोइ
म त त्यो जस्तो कि जाँचेर।
अहिले खोइ खोइ भनिन्छ अहिले चाहिँ नि खानेर पकाएर त्यो खानेको त्यो।